हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। असोज 3 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू चाहिँ यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिनुहोला है त। सुरुमा हामी यहाँनिर चाहिँ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान टपिकबाट चाहिँ एकदमै महत्त्वपूर्ण 10वटा प्रश्न चाहिँ छलफल गर्छु है त। यहाँनिर सुरुमा एकमा रहेको छ प्रश्न, नेपाली लगानीमा स्थापित नेपालको पहिलो निजी वाणिज्य बैङ्क कुन हो भनेर प्रश्नले सोधेको छ। अप्सनमा रहेका छन् Nepal Bank Limited, Lumbini Bank Limited, Nepal Industrial Bank Limited, Purwanchal Gramin Vikas Bank भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। नेपाली लगानीमा स्थापित नेपालको पहिलो निजी वाणिज्य बैङ्क कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, लुम्बिनी बैङ्क लिमिटेड। नेपाली लगानीमा स्थापित नेपालको पहिलो निजी वाणिज्य बैङ्क कुन हो त? लुम्बिनी बैङ्क लिमिटेड हो भने त्यसै गरी नेपाल बैङ्क लिमिटेड भनेको के हो त साथीहरू? नेपाल बैङ्क लिमिटेड भनेको चाहिँ नेपालको पहिलो वाणिज्य बैङ्क है त। नेपालको के त? नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो त साथीहरू? नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो त? नेपाल बैङ्क लिमिटेड हो भने त्यसै गरी नेपाल इन्डस्ट्रियल बैङ्क लिमिटेड भनेको चाहिँ नेपालको पहिलो विकास बैङ्क है त। नेपालको के त? पहिलो विकास बैङ्क भनेको चाहिँ कुन हो त? नेपाल इन्डस्ट्रियल बैङ्क लिमिटेड हो भने त्यसै गरी पूर्वाञ्चल ग्रामीण विकास बैङ्क भनेको चाहिँ नेपालको पहिलो ग्रामीण विकास बैङ्क है त। नेपालको पहिलो के त? ग्रामीण विकास बैङ्क। नेपालको पहिलो के त? ग्रामीण विकास बैङ्क भनेको चाहिँ कुन हो त? पूर्वाञ्चल ग्रामीण विकास बैङ्क हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ मजाले ध्यान दिएर सुन्नुहोस् है त। नेपाली लगानीमा स्थापित नेपालको पहिलो निजी वाणिज्य बैङ्क कुन हो त साथीहरू? लुम्बिनी बैङ्क लिमिटेड हो भने त्यसै गरी नेपाल बैङ्क लिमिटेड भनेको चाहिँ नेपालको पहिलो वाणिज्य बैङ्क है त। नेपालको पहिलो के त? वाणिज्य बैङ्क कुन हो त? नेपाल बैङ्क लिमिटेड हो भने त्यसै गरी नेपाल इन्डस्ट्रियल बैङ्क लिमिटेड भनेको चाहिँ नेपाल इन्डस्ट्रियल बैङ्क लिमिटेड भनेको चाहिँ के त? नेपालको पहिलो के त? विकास बैङ्क है त। नेपालको पहिलो के त? विकास बैङ्क चाहिँ कुन हो त? नेपाल इन्डस्ट्रियल बैङ्क लिमिटेड हो भने त्यसै गरी पूर्वाञ्चल ग्रामीण विकास बैङ्क भनेको चाहिँ नेपालको पहिलो के त? ग्रामीण विकास बैङ्क है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, कर्मचारी सञ्चय कोष सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् वर्षमा कम्तीमा 6 पटक, वर्षमा कम्तीमा 5 पटक, वर्षमा कम्तीमा 4 पटक, वर्षमा कम्तीमा 3 पटक गरेर 4वटा अप्सन दिएको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। कर्मचारी सञ्चय कोष सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। वर्षमा कम्तीमा चाहिँ 6 पटक बस्ने चाहिँ व्यवस्था रहेको छ है त। कर्मचारी सञ्चय कोष सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? वर्षमा कम्तीमा 6 पटक बस्ने व्यवस्था चाहिँ रहेको छ है त। त्यसै एकचोटि फेरि प्रश्नलाई चाहिँ सरसर हेर्नु त। कर्मचारी सञ्चय कोष सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्ने व्यवस्था छ त? वर्षमा कम्तीमा 6 पटक बस्ने व्यवस्था रहेको छ भने त्यसै गरी कर्मचारी सञ्चय कोषको चाहिँ स्थापना भनेको चाहिँ 2019 भदौ कति गते त? भदौ 31 गते चाहिँ के त? यसको चाहिँ स्थापना चाहिँ भएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, हाल नागरिक लगानी कोषका कतिवटा शाखा कार्यालय रहेका छन् त? अप्सनमा रहेका छन् 6वटा, 7वटा, 5वटा, 8वटा भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। हाल नागरिक लगानी कोषका कतिवटा चाहिँ शाखा कार्यालयहरू रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 5वटा रहेका छन् है त साथीहरू। हाल नागरिक लगानी कोषका कतिवटा शाखा कार्यालय रहेका छन् त? 5वटा चाहिँ शाखा कार्यालय रहेका छन् भने त्यसै गरी यसको स्थापना भनेको चाहिँ साथीहरू 2047 चैत्र 4 गते चाहिँ नागरिक लगानी कोषको चाहिँ स्थापना भएको थियो भने यसको प्रधान कार्यालय चाहिँ काठमाडौँको नयाँ बानेश्वरमा रहेको छ है त। यसको प्रधान कार्यालय कहाँ रहेको छ त? नयाँ बानेश्वर है त। नयाँ बानेश्वर काठमाडौँमा चाहिँ रहेको छ है त। यसको नागरिक लगानी कोषको प्रधान कार्यालय कहाँ रहेको छ त? काठमाडौँको नयाँ बानेश्वरमा रहेको छ भने त्यसै गरी हाल नागरिक लगानी कोषका चाहिँ अध्यक्षता को हुन् त? अध्यक्षता को हुन् त? हाल नागरिक लगानी कोषका अध्यक्षता को हुन् त? डाक्टर सूर्यबहादुर थापा है त। सूर्यबहादुर थापा चाहिँ के हुन् त? हाल नागरिक लगानी कोषका चाहिँ अध्यक्षता हुन् भने त्यसै गरी हाल नागरिक लगानी कोषका चाहिँ कार्यकारी निर्देशक है त, कार्यकारी चाहिँ निर्देशक पनि जानिराख्नु होला। कार्यकारी निर्देशक को हुन् त? कार्यकारी निर्देशक भनेका चाहिँ को हुन् त? पर्वत कुमार कार्की है त। पर्वत कुमार चाहिँ कार्की, पर्वत कुमार कार्की भनेका चाहिँ को हुन् त? पर्वत कुमार कार्की भनेका चाहिँ हाल नागरिक लगानी कोषका चाहिँ कार्यकारी निर्देशक हुन् है त। ल एकचोटि फेरि प्रश्नलाई चाहिँ मजाले ध्यान दिएर चाहिँ सुन्नुहोस् है त। हाल नागरिक लगानी कोषका कतिवटा शाखा कार्यालय रहेका छन्? जम्मा 5वटा रहेका छन् भने त्यसै गरी यसको स्थापना भनेको चाहिँ कहिले भएको थियो? 2047 चैत्र कति गते त? चैत्र 4 गते चाहिँ यसको स्थापना भएको थियो भने त्यसै गरी यसको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ त? काठमाडौँको बानेश्वरमा रहेको छ है त। यसको प्रधान कार्यालय कहाँ रहेको छ? काठमाडौँको नयाँ बानेश्वरमा चाहिँ रहेको छ भने नयाँ बानेश्वरमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ भने त्यसै गरी हाल नागरिक लगानी कोषका चाहिँ अध्यक्षता को हुन् त? अध्यक्षता को हुन् त? अध्यक्षता को हुन् त? हाल नागरिक लगानी कोषका चाहिँ अध्यक्षता भनेका चाहिँ प्रा डाक्टर सूर्यबहादुर थापा है त। प्रा डाक्टर के त सूर्यबहादुर थापा भनेका चाहिँ को हुन् त? हाल नागरिक लगानी कोषका चाहिँ अध्यक्षता हुन् भने त्यसै गरी हाल नागरिक लगानी कोषका चाहिँ कार्यकारी है त, कार्यकारी निर्देशक भनेका चाहिँ को हुन् त? कार्यकारी के त निर्देशक भनेका चाहिँ को हुन् त? पर्वत कुमार कार्की है त। को हुन् त साथीहरू? पर्वत कुमार कार्की हुन् है त। पर्वत कुमार के त कार्की रहेका छन् है त। ल प्रश्न नम्बर 4 मा भनेको छ, नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको नेपाल राष्ट्र बैङ्कको सञ्चालकलाई पुनः कति पटकका लागि नियुक्ति गर्न सक्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् एक पटक, जतिसुकै पटकका लागि, दुई पटक, कहिल्यै पनि नियुक्ति नगर्ने भनेर यसरी चारवटा अप्सन दिएको छ यहाँनिर। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू, यो एकदमै महत्त्वपूर्ण प्रश्न है त, तपाईँहरूलाई चाहिँ सोध्न सक्छ है त। नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको नेपाल राष्ट्र बैङ्कको सञ्चालकलाई पुनः कति पटकका लागि चाहिँ नियुक्ति गर्न सक्ने व्यवस्था छ त? यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी है त, जतिसुकै पटकका लागि पनि नियुक्ति गर्न सक्ने व्यवस्था छ, व्यवस्था चाहिँ रहेको छ है त। कसलाई त? नेपाल राष्ट्र बैङ्कको सञ्चालकलाई है त। नेपाल राष्ट्र बैङ्कको सञ्चालकलाई चाहिँ जतिसुकै पटकका लागि पनि नियुक्ति गर्न सक्ने व्यवस्था रहेको छ भने त्यसै गरी अर्को चाहिँ यहाँनिर मेन कुरा के बुझ्नु पर्यो भने साथीहरू, नेपाल सरकारले चाहिँ मनासिब देखेमा कार्यकाल समाप्त भएको गभर्नरलाई है त, कसलाई त? गभर्नरलाई चाहिँ, गभर्नरलाई त, गभर्नरलाई कति पटक त? एक पटक मात्र है त, एक पटक चाहिँ के त नियुक्ति गर्न सक्ने चाहिँ व्यवस्था चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको नेपाल राष्ट्र बैङ्कका सञ्चालकलाई चाहिँ पुनः कति पटकका लागि नियुक्त गर्न सक्ने व्यवस्था छ त? जतिसुकै पटकका लागि पनि नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ भने त्यसै गरी नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको गभर्नरलाई है त, कसलाई त? गभर्नरलाई पुनः कति पटकका लागि नियुक्ति गर्न सक्ने व्यवस्था रहेको छ भनेर यदि प्रश्नमा सोध्यो भने चाहिँ तपाईँले चाहिँ त्यसको एन्सर भनेको चाहिँ के हुन्छ त? एक पटकका लागि मात्रै हुन्छ है त, एक पटकका लागि मात्रै हुन्छ है त। कसलाई त? गभर्नरलाई है त। ल यसमा चाहिँ कन्फ्युज नहोला है त। यदि गभर्नर भनेपछि एक पटकका लागि भनेर बुझ्नुहोला, यदि नेपाल राष्ट्र बैङ्कको सञ्चालकलाई भनेपछि जतिसुकै पटकका लागि पनि नियुक्ति गर्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल प्रश्न नम्बर 5 मा रहेको छ, लेखाका पिता भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् डगलस ग्रफ, लुका प्याकुली, त्यसै गरी अप्सन सीमा भनेको छ पोजेडन, त्यसै गरी अप्सन डीमा भनेको छ एडम स्मिथ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, लेखाका पिता भनेर कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, लुका प्याकुली है त। लेखाका पिता भनेर कसलाई चिनिन्छ त? लुका प्याकुलीलाई चिनिन्छ भने त्यसै गरी अर्को भनेको चाहिँ नेपालमा लेखा परीक्षणको सुरुवात भनेको चाहिँ विक्रम सम्वत 1825 मा भएको थियो त। लेखा परीक्षणको है त, लेखा परीक्षणको चाहिँ स्थापना भनेको चाहिँ कहिले भएको थियो त? विक्रम सम्वत कति? 1825 मा चाहिँ भएको थियो त, 1825 मा चाहिँ भएको थियो है त। ल एकचोटि फेरि प्रश्नलाई हेर्नुहोस् त, लेखाका पिता भनेर कसलाई चिनिन्छ? लुका प्याकुली। त्यसै गरी लेखा परीक्षणको स्थापना भनेको चाहिँ कहिले भयो त? 1825 मा है त। विक्रम सम्वत कति? 1825 मा चाहिँ भएको थियो त। यो प्रश्न पनि सोधिसकेको छ है त, त्यसैले चाहिँ मैले तपाईँलाई चाहिँ रिकल गराइदियो कि त। ल त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, मानव संसाधन व्यवस्थापनको प्रारम्भिक चरण के हो त? अप्सनमा रहेका छन् मूल्याङ्कन, प्रशिक्षण, योजना, सरुवा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। मानव संसाधन व्यवस्थापनको प्रारम्भिक चरण के हो त? सुरुको चरण के हो त? मानव संसाधन व्यवस्थापनको प्रारम्भिक चरण के हो भनेर प्रश्न सोधेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, योजना, प्लानिङ है त। प्रारम्भिक चरण भनेको चाहिँ यसको के हो त? प्लानिङ अथवा योजना है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कुन संस्था हालसम्म पूर्ण निजीकरण गरिएको छैन त? अप्सनमा रहेका छन् हेटौडा कपडा उद्योग, Nepal telecom, Nepal hotel limited, Butwal power company भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। कुन संस्था हालसम्म पूर्ण निजीकरण गरिएको छैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, नेपाल टेलिकम है त। कुन संस्था हालसम्म पूर्ण निजीकरण गरेको छैन त? नेपाल टेलिकमलाई चाहिँ अहिलेसम्म पूर्ण के त निजीकरण चाहिँ गरिएको छैन है त। ल, प्रश्न नम्बर 8 मा भनेको छ, नेपालमा कुन योजनादेखि सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्य सुरु भएको त? अप्सनमा रहेका छन् पाँचौँ, छैटौँ, सातौँ, आठौँ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, नेपालमा कुन योजनादेखि सार्वजनिक संस्थालाई निजीकरण गर्ने कार्य सुरु भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, आठौँ। नेपालमा कुन योजनादेखि सार्वजनिक संस्थालाई चाहिँ निजीकरण गर्ने कार्य सुरु भएको त? आठौँ योजनादेखि चाहिँ सुरु भएको हो भने त्यसै गरी अर्को कुरा चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भनेपछि विश्वमा चाहिँ निजीकरणको विकास चाहिँ कुन मुलुकबाट भएको त? विश्वमा है त। विश्वमा निजीकरणको विकास चाहिँ कुन मुलुकबाट भएको? बेलायतबाट भएको है त। बेलायतबाट भएको र कसले ल्याएका हुन् भनेपछि त्यति सोध्यो भने चाहिँ पिटर हुकरले है त। पिटर के त? हुकरले, पिटर हुकरले चाहिँ ल्याएका हुन् भने त्यसै गरी अर्को भनेको चाहिँ बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्था भनेको चाहिँ फेरि ब्रिटिस पेट्रोलियम है त। बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्था भनेको कुन हो त साथीहरू? ब्रिटिस है त, ब्रिटिस पेट्रोलियम है त। ब्रिटिस पेट्रोलियम चाहिँ के हो त? बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्था है त। ल, एकचोटि फेरि प्रश्नलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। नेपालमा कुन योजनादेखि सार्वजनिक संस्थालाई निजीकरण गर्ने कार्य सुरु भएको त? आठौँ योजनादेखि चाहिँ सुरु भएको हो भने त्यसै गरी अनि यो निजीकरणको विकास चाहिँ विश्वमा चाहिँ कुन कुन मुलुकबाट भएको त? बेलायतबाट भएको। कुन मुलुकबाट भएको त? बेलायतबाट भएको। कसले ल्याएका हुन् त? पिटर हुकरले ल्याएका हुन् हैन। पिटर के त? हुकरले चाहिँ के त? पिटर हुकरले चाहिँ ल्याएका हुन् भने त्यसै गरी बेलायतमा चाहिँ सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्था भनेको चाहिँ फेरि कुन हो त? ब्रिटिस पेट्रोलियम है त। के त? ब्रिटिस पेट्रोलियम, ब्रिटिस पेट्रोलियम हो है त। बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्था भनेको चाहिँ कुन हो त? ब्रिटिस पेट्रोलियम है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार व्यावसायिक कारोबार नगरिएका संस्थानहरूको सङ्ख्या कति रहेको छ त? अप्सनमा रहेका छन् 28, 15, 6, 45 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार व्यवसायिक कारोबार नगरेका संस्थानहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 6वटा रहेका छन् है त। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार व्यवसाय कारोबार नगरेका संस्थानहरूको सङ्ख्या कति रहेको छ त साथीहरू? 6वटा रहेको छ है त। ल, यहाँनिर चाहिँ तपाईँले चाहिँ अर्को कुरा मेन कुरा के बुझ्नु पर्यो भनेपछि नाफामा सञ्चालन भएका चाहिँ 28वटा है त। नाफामा के त प्रोफिटमा चाहिँ सञ्चालन भएका संस्थानहरूको सङ्ख्या कति रहेको छ त? 28वटा रहेको छ भने लसमा चाहिँ कतिवटा त? लसमा भनेको चाहिँ 15वटा है त। लसमा चाहिँ 15वटा रहेको छ है त। अनि अर्को कुरा के हो भनेको चाहिँ धेरै साथीहरू कन्फ्युज हुनुभएको छ, अहिले चाहिँ जम्मा सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ, 45 हो कि 44 हो, धेरैले भन्नुभएको छ यो। तपाईँले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भनेपछि आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ 80-81 अनुसार चाहिँ 45वटा चाहिँ रहेका छन् र हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या पनि 45 नै रहेको छ। त्यसै गरी यो 44वटा भनेको चाहिँ आर्थिक वर्ष 2079-80 को है त। यो 44 भनेको चाहिँ आर्थिक वर्ष 2079-80 को चाहिँ यो सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 44वटा चाहिँ रहेको छ है त। ल, तपाईँले चाहिँ अब यो 44वटा नपढेर चाहिँ तपाईँले चाहिँ अब यो आर्थिक वर्ष 2080-81 को 45वटा चाहिँ यो जम्मा सार्वजनिक संस्थानको चाहिँ सङ्ख्या रहेको छ भनेर चाहिँ पढ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, यो अन्तिम प्रश्न रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट। नेपाल विद्युत प्राधिकरणको स्थापना चाहिँ कहिले भएको त?
अप्सनमा रहेका छन् 2042 असार 1, 2042 साउन 1, 2042 भाद्र 1, 2042 असोज 1 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, नेपाल विद्युत प्राधिकरणको स्थापना चाहिँ कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 2042 भाद्र 1 गते भएको थियो है त साथीहरू। नेपाल विद्युत प्राधिकरणको स्थापना चाहिँ कहिले भएको त? 2042 भाद्र 1 गते भएको हो भने त्यसै गरी यो नेपाल विद्युत प्राधिकरण भनेको चाहिँ साथीहरू नेपालमा सबैभन्दा बढी नाफामा रहेको संस्थान हो है त। नेपालमा सबैभन्दा बढी के त नाफामा है त, प्रोफिटमा रहेको संस्थान भनेको चाहिँ कुन हो त? यो नेपाल विद्युत प्राधिकरण हो है त साथीहरू। यसमा चाहिँ नझुकिनु होला। र यसमा चाहिँ सरकारको चाहिँ 100% स्वामित्व रहेको छ है त। यसमा चाहिँ के त नेपाल सरकारको चाहिँ 100% चाहिँ स्वामित्व रहेको छ है त। ल, नेपाल विद्युत प्राधिकरणको स्थापना चाहिँ कहिले भएको त? 2042 भाद्र 1 गते भएको। नेपाल विद्युत प्राधिकरण भनेको चाहिँ नेपालमा चाहिँ सबैभन्दा बढी नाफामा रहेको चाहिँ संस्थान हो है त। यसमा चाहिँ सरकारको चाहिँ 100% चाहिँ के त स्वामित्व चाहिँ रहेको छ है त। ल साथीहरू, अब हामी चाहिँ आर्थिक पक्ष र विकासबाट चाहिँ पाँचवटा प्रश्नहरू छलफल गर्नेछौँ। तपाईँहरूलाई चाहिँ यो टपिकबाट चाहिँ इक्जाममा चाहिँ पाँचवटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 11 मा भनेको छ, विश्वमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो भनेर प्रश्नले सोधेको छ। अप्सनमा रहेका छन् भारत, फ्रान्स, अमेरिका, अस्ट्रेलिया भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो है त साथीहरू, धेरै पटक सोधिसकेको छ यो, त्यसैले यो प्रश्नलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। विश्वमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ई है त, भारत हो। विश्वमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र भनेको चाहिँ कुन हो त? भारत हो भने त्यसै गरी साथीहरू यो फ्रान्स भनेको चाहिँ के हो त? वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र है त। यसमा चाहिँ नझुकिनु होला, भारत र फ्रान्समा चाहिँ धेरै झुकिनुहुन्छ, यसमा चाहिँ नझुकिनु होला। यो फ्रान्स भनेको चाहिँ वर्षमा दुई पटक है त, वर्षमा कति त दुई पटक चाहिँ बजेट पेश गर्ने राष्ट्र कुन हो भनेपछि तपाईँले चाहिँ फ्रान्स भनेर बुझ्नुहोला। त्यसै गरी विश्वमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो भनेर यदि प्रश्नले सोध्यो भने चाहिँ तपाईँलाई चाहिँ यो भारत भनेर चाहिँ बुझ्नुपर्छ है त। त्यसै गरी अन्य दुईवटा अप्सन पनि हेरौँ, जस्तै अमेरिका र अस्ट्रेलिया है त। अमेरिका भनेको चाहिँ के हो त साथीहरू? विश्वमा कार्यक्रम बजेटको सुरुवात गर्ने राष्ट्र है त। विश्वमा के त कार्यक्रम है त, विश्वमा के त कार्यक्रम बजेटको सुरुवात गर्ने राष्ट्र भनेको चाहिँ अमेरिका हो भने त्यसै गरी यो अप्सन डीमा रहेको अस्ट्रेलिया भनेको चाहिँ विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने है त। के त साथीहरू? लैङ्गिक है त, लैङ्गिक उत्तरदायी, लैङ्गिक के त उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र भनेको चाहिँ कुन हो त? अस्ट्रेलिया है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ मजाले ध्यान दिएर सुन्नुहोस् है त। विश्वमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो त? भारत हो भने त्यसै गरी वर्षमा दुई पटक है त, वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र भनेको चाहिँ कुन हो त? फ्रान्स है त। वर्षमा कति त दुई पटक चाहिँ बजेट पेश गर्ने राष्ट्र भनेको चाहिँ फ्रान्स हो भने त्यसै गरी अमेरिका भनेको चाहिँ विश्वमा चाहिँ कार्यक्रम बजेटको सुरुवात गर्ने राष्ट्र है त। विश्वमा के त कार्यक्रम बजेटको चाहिँ सुरुवात गर्ने राष्ट्र भनेको चाहिँ अमेरिका हो भने त्यसै गरी यो अप्सन डीमा रहेको अस्ट्रेलिया भनेको चाहिँ के त विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र है त। विश्वमा के त लैङ्गिक है त, विश्वमा के त लैङ्गिक उत्तरदायी है त, विश्वमा के त लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र भनेको चाहिँ अस्ट्रेलिया है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको कुन आर्थिक वर्षको बजेटमा ग्रामीण स्वावलम्बन कोषको स्थापना भयो त? अप्सनमा रहेका छन् आर्थिक वर्ष 2033-34, आर्थिक वर्ष 2047-48, आर्थिक वर्ष 2017-18, आर्थिक वर्ष 2061-62 भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू। नेपालको कुन आर्थिक वर्षको बजेटमा ग्रामीण है त, ग्रामीण स्वावलम्बन कोषको स्थापना भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, आर्थिक वर्ष 2047-48 है त। नेपालको कुन आर्थिक वर्षको बजेटमा चाहिँ ग्रामीण स्वावलम्बन कोषको स्थापना भयो त? आर्थिक वर्ष 2047-48 को बजेटमा चाहिँ ग्रामीण स्वावलम्बन कोषको चाहिँ स्थापना भएको थियो भने त्यसै गरी साथीहरू अर्को चाहिँ यहाँनिर आर्थिक वर्ष 2033-34 भनेको चाहिँ यो चाहिँ के हो भनेपछि नेपालमा सर्वप्रथम नाफा बजेट प्रस्तुत गरिएको है त। नेपालमा सर्वप्रथम के त नाफा बजेट चाहिँ प्रस्तुत चाहिँ कहिले गर्यो त? आर्थिक वर्ष 2033-34 मा गरिएको थियो भने त्यसै गरी आर्थिक वर्ष 2017-18 भनेको चाहिँ आन्तरिक वा के त आन्तरिक वा के त आन्तरिक वा के त आन्तरिक वा राष्ट्रिय ऋण उठाउन थालिएको है त। आर्थिक वर्ष 2017-18 देखि चाहिँ आन्तरिक वा राष्ट्रिय ऋण उठाउन चाहिँ थालिएको हो भने त्यसै गरी आर्थिक वर्ष 2061-62 मा चाहिँ नेपालमा सरकारी खर्चलाई चाहिँ दुई भागमा चाहिँ विभाजन गरेको थियो है त। आर्थिक वर्ष 2061-62 मा चाहिँ नेपालमा चाहिँ सरकारी खर्चलाई चाहिँ के त दुई भागमा चाहिँ विभाजन गरेको थियो। एउटा भनेको चाहिँ चालु अर्को भनेको चाहिँ के त पुँजीगत गरेर चाहिँ दुई भागमा चाहिँ विभाजन गरेको थियो है त, आर्थिक वर्ष 2061-62मा है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको कुन आर्थिक वर्षको बजेटमा चाहिँ ग्रामीण स्वावलम्बन कोषको स्थापना भयो? आर्थिक वर्ष 2047-48 को बजेटमा चाहिँ ग्रामीण स्वावलम्बन कोषको स्थापना भयो भने त्यसै गरी नेपालमा सर्वप्रथम चाहिँ नाफा बजेटको चाहिँ प्रस्तुत कहिले गरेको थियो त? आर्थिक वर्ष 2033-34 गरेको थियो त। आर्थिक वर्ष 2033-34 चाहिँ नेपालमा चाहिँ सर्वप्रथम नाफा बजेट चाहिँ प्रस्तुत गरेको थियो भने नाफा बजेट के त प्रस्तुत गरिएको थियो भने त्यसै गरी आर्थिक वर्ष 2017-18 चाहिँ के त साथीहरू आन्तरिक वा राष्ट्रिय ऋण उठाउन थालेको है त। आन्तरिक वा के त आन्तरिक वा के त आन्तरिक वा राष्ट्रिय ऋण है त। आन्तरिक वा राष्ट्रिय ऋण उठाउन चाहिँ कहिलेदेखि थालिएको त? आर्थिक वर्ष 2017-18 देखि चाहिँ थालिएको हो भने त्यसै गरी आर्थिक वर्ष 2061-62 भनेको चाहिँ नेपालमा सरकारी खर्चलाई चाहिँ दुई भागमा चाहिँ विभाजन गरेको थियो त। नेपालमा के त सरकारी खर्चलाई चाहिँ दुई भागमा विभाजन गरेको थियो। कहिले गरेको थियो त? आर्थिक वर्ष 2061-62 गरेको थियो। एउटा भनेको चाहिँ के त चालु, अर्को भनेको त पुँजीगत खर्च गरेर चाहिँ पुँजीगत के त खर्च गरेर चाहिँ यसरी चाहिँ दुई भागमा चाहिँ विभाजन गरेको थियो त आर्थिक वर्ष 2061-62 है त। ल प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो र व्यस्त विमानस्थल कुन हो त? अप्सनमा रहेका छन् रसुवामा रहेको लामटाङ विमानस्थल, त्यसैगरी सोलुखुम्बुमा रहेको लुक्ला विमानस्थल, त्यसैगरी काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसैगरी सोलुखुम्बुमा रहेको स्याङबोचे विमानस्थल भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, नेपालको सबैभन्दा ठुलो र व्यस्त विमानस्थल चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो है त। नेपालको सबैभन्दा ठुलो पनि र व्यस्त पनि विमानस्थल भनेको चाहिँ कुन हो त? काठमाडौँ जिल्लामा रहेको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो भने त्यसै गरी साथीहरू यो लामटाङ विमानस्थल भनेको चाहिँ के हो त साथीहरू? यो रसुवा जिल्लामा रहेको चाहिँ लामटाङ विमानस्थल भनेको चाहिँ के हो त? यो चाहिँ भनेको दोस्रो अग्लो स्थान है त, दोस्रो अग्लो स्थानमा रहेको विमानस्थल है त। दोस्रो अग्लो स्थानमा रहेको विमानस्थल कुन हो त? लामटाङ विमानस्थल है त, रसुवा जिल्लामा रहेको लामटाङ विमानस्थल हो भने त्यसै गरी यो लुक्ला विमानस्थल भनेको चाहिँ सोलुखुम्बु जिल्लामा रहेको यो लुक्ला विमानस्थल भनेको चाहिँ के हो त? सबैभन्दा के त खतरनाक विमानस्थल है त, सबैभन्दा के त खतरनाक है त, खतरनाक के त विमानस्थल भनेको चाहिँ कुन हो त? सोलुखुम्बु जिल्लामा रहेको लुक्ला विमानस्थल हो भने त्यसै गरी यो स्याङबोचे विमानस्थल भनेको चाहिँ यो पनि चाहिँ सोलुखुम्बु जिल्लामै रहेको छ। यो भनेको चाहिँ नेपालको अग्लो स्थानको विमानस्थल है त, नेपालको के त अग्लो स्थानको है त, नेपालको अग्लो स्थानको चाहिँ विमानस्थल भनेको चाहिँ कुन हो त? यो स्याङबोचे विमानस्थल है त, सोलुखुम्बु जिल्लामा रहेको। ल एकचोटि फेरि प्रश्न चाहिँ मजाले ध्यान दिएर सुन्नुहोस् है त। नेपालको सबैभन्दा ठुलो र व्यस्त विमानस्थल भनेको चाहिँ कुन हो त? काठमाडौँ जिल्लामा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो भने त्यसै गरी यो लामटाङ विमानस्थल भनेको चाहिँ रसुवा जिल्लामा रहेको यो लामटाङ विमानस्थल भनेको चाहिँ नेपालको दोस्रो अग्लो स्थान है त। नेपालको के त दोस्रो अग्लो स्थानमा रहेको विमानस्थल भनेको चाहिँ कुन हो त? लामटाङ विमानस्थल हो भने त्यसै गरी यो स्याङबोचे विमानस्थल भनेको चाहिँ सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे भनेको चाहिँ नेपालको अग्लो है त, नेपालको के त अग्लो पहिलो स्थानमा रहेको अग्लो स्थानमा रहेको विमानस्थल भनेको चाहिँ स्याङबोचे हो भने त्यसै गरी लुक्ला विमानस्थल भनेको चाहिँ एकदम खतरनाक है त, एकदम के त खतरनाक विमानस्थल भनेको चाहिँ कुन हो त? लुक्ला विमानस्थल है त, सोलुखुम्बु जिल्लामा रहेको लुक्ला विमानस्थल हो है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था कुन हो त? अप्सनमा रहेका छन् ओल्डलिङ्क, क्लासिक टेक, सुबिसु, मर्कन्टाइल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, मर्कन्टाइल। नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था भनेको चाहिँ कुन हो त साथीहरू? मर्कन्टाइल है त। ल आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ साथीहरू, सोह्रौँ योजना कुन आर्थिक वर्षदेखि सुरु भएको त? अप्सनमा रहेका छन् 2079-80, 2080-81, 2081-82, 2082-83 भनेर अप्सनमा चारवटा अप्सन दिएको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सोह्रौँ योजना कुन आर्थिक वर्षदेखि सुरु भएको त? यो पनि अस्ति भर्खरै 2082मा चाहिँ सोधेको प्रश्न है त। यो पनि सोह्रौँ योजना कुन आर्थिक वर्षदेखि चाहिँ सुरु भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 2081-82 देखि चाहिँ सुरु भएको है त। ल आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।